सम्पूर्णमा सेवा है। आज विशेष हामी दार्जिलिङ किराँती खम्बु राई सांस्कृतिक संस्थानका केन्द्र कमिटीबाट यहाँनिर हामी हजुरहरूलाई एउटा सूचना साझा गर्न उपस्थित भएको छौँ है। र मसँग हुनुहुन्छ हाम्रो central committee organising secretary Surekha Rai नाना, अनि उस्तै प्रकारले हामीसँग किशोर राई खम्बु, उहाँ डिस्ट्रिक्ट कमिटी प्रेसिडेन्ट हुनुहुन्छ, र म उपकार नेचाली राई, म डिस्ट्रिक्ट कमिटीको सहसचिव हुनुहुन्छ है। र विशेष हामीले यो 26 र 27 अनि 28मा दार्जिलिङ चौरस्ता परिसरमा हामीले है एउटा किराँती खम्बु राई सांस्कृतिक उत्सव मनाइरहेका छौँ है। र यस विषयमा विस्तृत जानकारी हाम्रो नानाले दिनुहुन्छ।
र अब आजको दिन हामी हजुरहरूको समक्ष चाहिँ दार्जिलिङ हाम्रो किराँती खम्बु राई सांस्कृतिक संस्थान दार्जिलिङका सेन्ट्रल कमिटीबाट हामी हजुरहरूको समक्ष आइरहेको छौँ। विशेष गरेर के को लागि भन्दाखेरि चाहिँ यो जुन 28 तारिकको दिन हाम्रो सांस्कृतिक संस्थाले एउटा उत्सव मनाइरहेको छ। विगत वर्षमा पनि हामीले साकेलाको उत्सव मनाएको थियौँ, तर यसपालि धेरै कारणवश हामीले साकेलाको उत्सव चाहिँ समयमा गर्न सकेनौँ। तर सांस्कृतिक उत्सव हामीले त्यो 28 जुनको दिन चौरस्ताको प्राङ्गणमा हामी मनाउन लागिरहेको छौँ। र यहाँबाट हजुरहरू सबैलाई खरसाङ, कालिम्पोङ, मिरिक, सिलगढी, डुवर्स सबैलाई नै हामी हजुरहरूलाई आमन्त्रित गर्न चाहन्छौँ। हाम्रो यस उत्सवमा हजुरहरू आएर यसलाई अझै यसको शोभा बढाइदिनु हुन हामी विनम्र बिन्ती गर्दै, अनि हाम्रो उत्सव सुरु हुन्छ 11 बजीदेखि र सबैलाई हामी त्यहाँनिर हाम्रो उत्सवमा स्वागत गर्दछौँ। धन्यवाद।
विशेष अतिथिहरू चाहिँ कसलाई बोलाउनु भएको छ तपाईँले?
विशेष हाम्रो अतिथिहरू हुनुहुन्छ सिक्किमका सिएम हुनुहुन्छ श्री पिएस गोले सर, त्यसरी नै हाम्रा एमपी हुनुहुन्छ राजु विष्ट सर, अनि हाम्रा पाँचैजना एमएलएहरूलाई पनि हामीले निमन्त्रण दिएको छौँ। तर उहाँहरूको अब समय अनुसार उहाँले के गर्नुहुन्छ, आउनुहुन्छ भनेर त हामीलाई बाचा गर्नुभएको छ, सायद उहाँहरू पनि आउनुहुन्छ होला।
कस्तो प्रकारको कार्यक्रमहरू तपाईँहरूले राख्नु भएको
यो चाहिँ विशेष गरेर हामीले कुनै साकेलाको पूजा चाहिँ होइन, गत वर्षमा चाहिँ हामीले पूजा मानेर यसलाई हामीले एउटा हाम्रो चाडपर्व मान्थ्यौँ, तर यसपालि चाहिँ हामीले पूर्ण रूपले हामीले सांस्कृतिक कार्यक्रम नै गर्दैछौँ। सांस्कृतिक कार्यक्रम यसमा राई जातिको धेरै किसिमको किसिम किसिमको सांस्कृतिक झल्काहरू देखाउँछौँ हामी तपाईँहरूलाई है। सिली डान्सदेखिको लिएर बाजा गाजा खानापिना सबै हामी त्यसमा झल्काउने कोसिस गर्छौँ।
छ? अनि अब यो
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
बृहत रूपमा कस्तो प्रकारले फन्डिङहरू कस्तो म्यानेज गर्नुभएको छ तपाईँहरूले नि, कस्तो प्रकारको आयोजना चलिरहेछ, यो फन्डिङहरू विषयमा कस्तो प्रकारले संस्थाले गर्नुहुँदैछ या सपोर्ट कहीँबाट लिएर गर्नुहुँदैछ नि?
हजुर, अब त्यो सपोर्टको विषयमा चाहिँ हाम्रो किशोर भाइले भन्नुहुन्छ, किनभने उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। तर पनि फन्डिङ चाहिँ हाम्रो संस्थाले धेरै नै हामी बिचमै हामी राईहरूको माझबाट नै धेरैवटा चन्दाहरू उठाएर हाम्रो धेरै कतिवटा कार्यक्रमहरू गरेर हामीले त्यहाँबाट पनि उठाएको छौँ। तर अझै त्यसको विस्तृत जानकारी चाहिँ हाम्रो प्रेसिडेन्ट किशोर भाइले दिनुहुन्छ।
सेवा सेवा नै है, नमस्कार। सम्पूर्ण यस च्यानल हेर्नुहुने हाम्रा दार्जिलिङका दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले विशेष अघि भन्ने कुरोहरू यो उत्सवको बारेमा हाम्रो नाना र मिछा उपकार मिछाले भन्नुभयो। तपाईँले फन्डिङको कुराहरूको बारेमा प्रश्न राख्नु भएको छ। फन्डिङ यस्तो हो, यो हाम्रो हामीले आफ्नै उसबाट पनि कतिवटा कोसिस गर्छौँ, तर कति चाहिँ यस्तो छ हाम्रो अब फाउन्डर मेम्बरहरू कति यस्तो राईहरू छन् जसले कि यो कतिवटा कुरोहरूमा हामीलाई सहयोग पुऱ्याएको छ। यस्तै हाम्रो यो यसरी नै भएर यो कलेक्सन भएर हामीले स्टार्ट गरेको। यति हो। हामीले निम्ताउँदा चाहिँ हाम्रो वहाँनिर तपाईँहरूले प्रश्न गर्नुहुन्छ होला सिएम साहबले किन निम्ताउनु भयो। हाम्रो चाहिँ वहाँनिर हाम्रो उहाँको पत्नी चाहिँ हाम्रै राईहरू हो क्या, श्रीमती, त्यही भएर उहाँको यसले गर्दा हामीले उहाँ अन्त त्यो भएर चाहिँ उहाँ पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ।
धेर थोर अलिकति स्पोन्सर चाहिँ गरिदिनु भएको छ।
यसरी नै अब एमएलए एमपीहरू चाहिँ हाम्रो यस एरियाको परेकोले गर्दाखेरि हामीले पनि उहाँलाई हाम्रो चाडमा हामीले निम्ताएको छौँ। र यसरी सारा दार्जिलिङदेखि मात्रै होइन, कालिम्पोङ, डुवर्स, यता पानी ट्याङ्की इत्यादि सबै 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 क्षेत्रलाई हामीले हाम्रो खम्बुहरूलाई र अरू यहाँका लोकलहरूलाई पनि हामीले निम्ताउँदैछौँ। आउनुहोस्, हेर्नुहोस्, कार्यक्रम बुझ्नुहोस्, हाम्रो संस्कार संस्कृतिको बारेमा तपाईँहरूलाई धेरै कुरोहरू त्यहाँ देख्नु पाउनुहुन्छ।
हेर्नु पाउनुहुन्छ। हाम्रो सिल्लीहरू, हाम्रो खानपिनहरू, ट्रेडिसनल फुड हामीले कसरी हाम्रो पुर्खाले खान्थ्यो अरे, त्यो कुरोहरूलाई नै हामी दर्शाउने कोसिस गर्दैछौँ। र सम्पूर्ण हामीले निम्ताउनु कतिजनालाई भुल्यौँ होला, हामीले कतिजनालाई लेख्दा लेख्दै कतिजना छुटिनु सक्छ होला। यसमा हाम्रो खास गरेर शाखाहरू, सानो अङ्ग शाखा चाहिँ इम्पोर्टेन्ट थियो, उहाँलाई पनि हामी यहीँबाट नै अग्रिमबाट नै तपाईँहरूलाई पनि यो सुनेर पनि आइदिनु भन्ने हामी निवेदन गर्दछौँ। ल, सबैलाई यसपालिको यो उत्सवको हार्दिक शुभकामना टनाउँदै,
यो कस्तो प्रकारको कल्चर चाहिँ तपाईँहरूले चाहिँ अब देखाउनु चाहनुहुन्छ उहाँहरूलाई?
हाम्रो जुन चाहिँ कल्चर छ यसमा अब हाम्रो नृत्यहरू छ होइन, सिल्लीहरू, त्यसरी नै अरू हाम्रो वाद्यवादनहरू छ, उहाँहरूलाई त्यो पनि बजाएर अब धेरै किसिमको त्यहाँनिर इन्स्ट्रुमेन्टहरू छ, त्यो कुरोहरूलाई नै दर्शाउनु, त्यो पनि देखाउँदैछौँ, त्यो पनि दर्शाउँदैछौँ।
सङ्गीतहरूदेखि लिएर
तपाईँलाई त्यहाँ आएर हेर्नुहोस्, इन्जोय गर्नुहोस्।
हजुर,
अब हर कुरो क्या एउटा हुन्छ नि, अब त्यहाँ अहिले हामी बयान गरेर सक्दैनौँ त्यो खालको इन्स्ट्रुमेन्टहरू।
खानपिनदेखिको लिएर हजुर
अब उहाँले कोहीले पातले गीत गाउने बजाउने, कोहीले साउन्ड इत्यादि यस्तो खालको पनि छ र तपाईँहरूले बाँसको इत्यादि छ।
बाँसको वादनहरू छ है, धेरै केनहरू बजाएर।
विगत अब धेरै वर्षदेखि चाहिँ तपाईँहरूले अब यसरी होइन यो किराँती उत्सव तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ, कस्तो खालको फिडब्याक पाइरहनु भएको छ आफ्नै किराँत समाजबाट अनि बाहिरबाट कस्तो प्रकारको फिडब्याक पाइरहनु भएको छ अहिले?
हजुर, यसमा भन्नुपर्दाखेरि चाहिँ हामीले सबैभन्दा पहिला यो गरेको हामीले 2023-22 देखि नै यो सुरु गरेको, मतलब भव्य रूपमा धेरै हामीले वर्षै पछि नै हामीले साकेला मनाउँथ्यौँ। अनि साकेमा चाहिँ हामीले माथि हाम्रो मोथाङ छ त्यहाँ मनाउँथ्यौँ, तर साकेला चाहिँ हामीले भव्य रूपमै मनाउँथ्यौँ। तर एकदमै महाउत्सवको रूपमा चाहिँ हामीले यस्तै 22-23 देखि मनाउन थालेको। र जबदेखि हामीले यो मनायौँ, हामीलाई चाहिँ कस्तो हामीले फिल गर्छौँ भन्दाखेरि चाहिँ त्यस पश्चात किराँती राईहरूको हाम्रो जुन चाहिँ संस्कार छ, संस्कृति छ, धेरै धेरै मान्छेले त्यसलाई धेरै स्पष्ट रूपमा बुझिएको जस्तो हामीले फिल गर्छौँ। अनि अब उनीहरूको है यो कुरा, यो लुगा त राईको हो, यो खाना राईहरूको हो, त्यति मात्रै नभएर अरू जग्गामा पनि, अरू फिल्डमा, जस्तै एडुकेसनको फिल्डमा होस्, पोलिटिकल फिल्डमा होस्, अरू फिल्डमा पनि ए राईहरूको चाहिँ यस्तो है भनेर चाहिँ हामीले जुन चाहिँ त्यसको ब्याकग्राउन्ड फिडब्याक चाहिँ एकदमै राम्रो पाइरहेको छौँ।
यो जुन चाहिँ छ नि होइन, युवाहरूमा चाहिँ कस्तो इम्प्याक्ट तपाईँहरूको होइन, किराँती
साकेला चाहिँ भन्नुहुन्छ तपाईँले, साके।
हजुर हजुर
युवाहरू चाहिँ कतिको इन्ट्रेस्टेड भएर आइरहेको छ, कतिको इम्प्याक्ट देखिरहनु भएको छ?
हजुर, युवाहरूको विषयमा चाहिँ यहाँ हाम्रा निचा पुकार भाइले अलिकति भन्छु भन्नुहुँदैछ
विशेष है तपाईँको जुन प्रश्न थियो, हामीले साकेला धेरै वर्षदेखि मनाउँदै आएको र युवाहरूमा के कस्तो खालको इम्प्याक्ट छ अनि कस्तो खालको फिडब्याक हामीले पाएका छौँ भन्ने कुरो है। र यो वर्ष हामीले अलिकति हाम्रो कार्यक्रममा परिवर्तन आएको छ। त्यो चाहिँ हाम्रो जुन जनमानस अनि राई मात्रै होइन अन्य कमिटीको पनि हामीलाई सुझाव आएको थियो है। र त्यही सुझाव मुताबिकै हामीले एउटा कार्यक्रममा एउटा ठुलो फेरबदल गरेको छौँ। त्यो चाहिँ के हो भनेदेखि हामीले विगत वर्ष हामीले मेलिना राईहरू है, हामीले नेपालदेखि लिएर सिङ्गरहरू चलाउँदै आइरहेको थियौँ भनेदेखि यो वर्ष चाहिँ है सबैको भनौँ सरसल्लाहमा हामीले योपालिदेखि चाहिँ हामीले चाहिँ स्थानीय कलाकारहरूलाई नै हामीले मौका दिने भनेर चाहिँ योपालि चाहिँ सायद 2 बजीदेखि उता चाहिँ हाम्रो साङ्गीतिक कार्यक्रम छ है।
सरसल्लाह मतमा चाहिँ।
र यो कार्यक्रममा चाहिँ हामीले स्थानीय कलाकारहरू 10देखि झन्डै 15 जनासम्म हाम्रो जुन स्थानीय कलाकारहरू छन् उहाँहरूलाई नै हामीले मौका दिएर साङ्गीतिक कार्यक्रम पनि छ। अनि यसको साथसाथै हाम्रो जुन राई संस्कृतिमा जुन वाद्य सामग्रीहरू छ, जस्तै भयो बिनायो मुचुङ्गा, पात बाजा बजाउनेहरू छन् है। र यो साकेला गीतहरू पनि हामीले अवश्य नै तपाईँहरूलाई देखाउनेछौँ भनेदेखि है साँझमा चाहिँ हामीले एउटा साङ्गीतिक कार्यक्रम राखेका छौँ। अनि यहाँ चाहिँ हामीले स्थानीय कलाकार 10देखि 15 जना कलाकारहरूले तपाईँहरूलाई सङ्गीतको मजा पनि दिनेछ।
जुन तपाईँले स्थानीय कलाकार भन्नुभयो नि,
अनि सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
स्थानीय कलाकारमा तपाईँहरूको आफ्नै बिरादरीको हुन्छ कि अरू मिक्सअप हुन्छ?
हजुर हजुर, यो चाहिँ अब हामी अलिकति यहाँनिर हामी उयो हुनु त खोजेको होइन, तर हामीले यो एउटा राईको उत्सव भएको कारणले गर्दामा चाहिँ हाम्रै राई समुदायमा हुने जति पनि भाइ बहिनीहरू छन् है उहाँहरूलाई नै हामीले मौका दिएका छौँ।
होइन, हजुर, अनि तपाईँले अघि जुन प्रश्न गर्नुभयो है, युवाहरूमाथि कस्तो इम्प्याक्ट परेको छ भन्दा अहिले एउटा बुझिहाल्नुभयो। धेरै धेरै हाम्रै जातको भनौँ न, अब राईहरूको धेरै धेरै कलाकारहरू पनि अघि आउनु थाल्नु भएको छ। साथसाथै के हो भन्दाखेरि अहिलेको जेनेरेसनको नानीहरूले धेरै नै आफ्नो संस्कृतिप्रति इन्ट्रेस्ट बढाएको छ। किनभने त्यो दिन तपाईँहरूले देख्नुहुन्छ, सानोभन्दा सानोदेखिको लिएर तरुनी तन्देरी नानीहरू सबैले आफ्नो पोसाक लगाएर है, खानापिना पनि उनीहरूले नै त्यही किसिमको खाएर। अनि के पनि देखेको छ भन्दाखेरि चाहिँ यो युवा नानीहरूमा हाम्रो नाचगानप्रति पनि धेरै उनीहरूले इन्ट्रेस्ट लिएर त्यो दिन सबैजना नै जानुहोस् नजानुहोस् तर निस्केर नाचगान पनि गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अब म आफै मेरो स्वयं फिलिङ्स चाहिँ के हो भन्दा चाहिँ यो सानो सानो नानीहरूले हाम्रो भाषाप्रति पनि धेरै इन्ट्रेस्ट हामीले जागेको जस्तै देख्दैछौँ। किन भन्दा चाहिँ जान्ने इच्छा कस्तो हो यो, यसलाई के भन्छ, यस्तो चिजलाई हाम्रो भाषामा के भन्छ, कसो भन्छ भनेर सोध्ने अहिले चाहिँ अलिकति त्यसपछि चाहिँ हामीले चाल पाएको छौँ क्या त।
जुन त्यस दिन प्रोग्राम हुन्छ, तपाईँको डान्सहरू हुन्छ है, राई गीतमा डान्स हुन्छ कि अरू गीतमा डान्स?
होइन, राई गीतमै डान्स हुन्छ।
टोटल अरू गीतहरू हुँदैन त्यो दिन?
अनि हजुर, अनि जो यहाँ निचाले भन्नुभयो है, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले अरू राई गीत त राई गीत भइहाल्यो, तर नेपाली गीत विशेष हाम्रो गोर्खा नेपाली गीतहरू चाहिँ गाउने, हिन्दीहरू त्यस्तो चाहिँ गाउने छैन।
नृत्य
नृत्य पनि हामी राई नृत्य नै छ, अनि गऱ्यो भने पनि नेपाली नृत्य मात्रै छ, अरू चाहिँ छैन यहाँनिर।
तपाईँहरूको राई गीतमा चाहिँ शब्द चाहिँ राई भाषा चलाएको छ कि नेपाली चलाएको छ?
कतिवटामा चाहिँ नेपाली भाषा पनि चलाएको छ, तर प्रायः जस्तो चाहिँ राई भाषा नै चलाएको छ। हुन्छ।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड?
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.